ल्याइदिनुहुन्छ अरे। खै कहाँ, म त खाँदिनँ, खाएर अब दसैँ फुल यहाँ त भाङ्रे सिस्नो पो उम्रेछ त हौ, डरलाग्दो।
मसिनो भएर गोड्नु चाहिँ ढिलो, हातमै आउँदैन कुनै।
अप्ठ्यारो हो
यो मुनिको पहेँलो पत्ता पनि उखालिदिनु होला होइन?
हो, यसो त कम्ती कम्ती हो, बरु खाइरहने हो नि।
के मिसाउनु त?
अँ एउटा मुला काटौँ न ल। अब मुला पनि हाल्नु सँगै हालेपछि मुला त पाक्छ, मुला पनि पाक्नु पऱ्यो नि, मात्रै मिठो हुन्छ क्या। यहाँ चप्पल चरा झऱ्यो नि त, दिपाले ल्याइदिन्छ अरे। यस्तो छ इस्कुस चाहिँ हाम्रो चाहिँ उसिनी खानु मिठो हुन्छ। यहाँ हाम्रो खाना रेडी भएको छ। काँक्रा ल्याउनु बिर्सेछौँ, बेलुका ल्याउँ ल। खोर्सानी त धेरै नखाऊ है।
चाट्नु मात्रै।
यो मेरो
नुन कस्तो भयो?
लाग्यो।
लाग्यो?
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigolds Labung. सम्पूर्ण दर्शक महानुभावहरू, हजुरहरूलाई यो चिसो मौसममा न्यानो अभिवादन। आज मौसम अलिकति बिग्रिएको छ, कता कता समाचारहरू सुन्दाखेरि फेरि पनि पानी पर्छ कि भन्ने छ। अब चाहिँ नपरिदियोस् भन्ने मैले चाहिँ प्रार्थना गरेको, किनकि अब पानी परिदियो भनेदेखि चाहिँ मेरो यो फुलेको सयपत्रीहरू सबै जमिनमा ढल्छ क्या। किनकि पानी परिसके पछाडि यसले लोड बोक्छ होइन, यसलाई लोड हुन्छ, यो फुललाई अनि सबै लड्छ, विनाश गरिदिन्छ क्या। बल्ल बल्ल फुलेको छ, झन् त्यो ठुल्ठुलो सयपत्रीहरू त सबै भुइँमा झर्छ। त्यसैले भगवान्सँग प्रार्थना गरेको ठुलो पानी चाहिँ नआइदियोस्, अलिअलि सिमसिम पानीले केही फरक पर्दैन, तर ठुलो पानी आयो भने चाहिँ मेरो सबै फुलहरू विनाश हुन्छ। यस्तो राम्रो फुलिरहेछ अहिले, वरिपरि चारैतिर फुल फुलेको छ, सबैतिर देख्न सकिन्छ होइन। अझै फुल फुल्ने क्रम जारी नै छ। यतातिर पनि फुलेको छ, यहाँ पनि मजाले फुलेको छ है। सयपत्री फुल चाहिँ ढक्कमक्क चारैतिर फुलेको छ। यहाँ पनि मैले रोपेको थिएँ, यो ठुलो खालको, यिनीहरू चाहिँ आफै उम्रेको पनि थियो। यिनीहरू त मजाले फुल्दैछ है, एक लहर एक लस्कर भएर एक तमासले फुलेको छ फुल वरिपरि। ल सम्पूर्ण साथीहरूलाई बिहानीको न्यानो अभिवादन भन्दै म भिडियो स्टार्ट गर्न गइरहेको छु। आज चाहिँ हामी यहाँ लसुन गोड्छौँ अलिकति, अस्ति नै उकेर दिएको लसुन अहिले झार पलाएको छ होइन, त्यो गोड्छौँ। अनि अरू अरू कामहरू के के गर्छौँ हेर्दै गर्नुहोला। आजको भिडियो हेरेर इन्जोय गर्नुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु र भिडियो हेरिसकेर लाइक सेयर कमेन्टको अपेक्षा गर्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई माया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बिस्तारै साथीहरूले माया गर्दै हुनुहुन्छ, बिस्तारै च्यानल ग्रो हुँदैछ, खुसी छ यो मनहरू, किनकि साथीहरू धेरै संसारभरि फैलिँदैछन्। मित्रता कायम राख्नु मलाई साह्रै मनपर्छ। साथी सङ्गी सबै माझ हाँसेर जीवन व्यतीत गर्न पाउँदाको क्षण साँच्चै सुखमय हुन्छ। प्रिय साथीहरू, अहिले चाहिँ मेरो फुलहरू मजाले फुल्न थालिसकेको छ है। यो फक्रिन थाल्यो हाम्रो यो जुन गोदावरी होइन पमपम भन्छौँ हामी यसलाई होइन, मजाले फुल्न थालिसकेको छ। यो क्याक्टस पनि मजाले फुलेको छ होइन। यो हजुरहरूलाई मैले अस्ति देखाउनु पर्थ्यो, अस्ति फेडअप भइसकिसक्यो क्या। अनि यतातिर यो मजाले फुल्दैछ, यो मेरो फर्मेसन पनि राम्रो भएको छ। अनि यतातिर पनि फुलहरू मजाले फुलेको छ यता होइन। अब यसको फर्मेसन बनाउनु बाँकी छ, तर यो बिग्रिसक्यो, मैले मजाले बनाउनु थियो यसलाई। यतातिर पनि यो पमपम चाहिँ मजाले फुल्दैछ है, यस्तो मजाले फुलेको छ। तर प्राय एकै प्रकारको भेराइटीको फुलहरू चाहिँ देखियो। यहाँ चाहिँ अलिकति छुट्टै आयो एउटा, यस्तो यस्तो छ होइन। अनि यहाँ एउटा चाहिँ अलिकति ठुलो बिग साइजमा छ, यो चाहिँ अलिकति ठुलो साइजमा छ। यदि उता पनि फुल्दै फुल्दै जान्छ, कोपिला लाग्ने क्रम जारी नै छ परतिर। यो मजाले फुलेको छ। अनि यहाँ चाहिँ ग्रिन कलरको पनि एउटा चाहिँ निस्किएछ, यो चाहिँ ग्रिनमै फुल्छ, या हरियोमै हुन्छ यो। यस्तो छ यहाँको स्थिति। यतातिर देखाउनु पर्दाखेरि चाहिँ मेरो एजिलिया फुलहरू यसरी फुल्दैछ अलिकति। यो खै योपालि के भएर अलिकति एजिलिया मेरो किटिरहेछ होइन, तर पनि फुल्नेले फुल्दैछ। हुन त यति बेला सिजन त होइन, यो फुल्ने अलिक पछाडि हो सिजन चाहिँ, र पनि यसपालि चाँडो चाँडै भए पनि फुल्नु चाहिँ फुल्दैछ। यस्तो छ मेरो घरको फुलहरू। अनि यसरी फुल्दैछ। दिपा चाहिँ चरासँग गफ गर्दैछ, मेरो चराहरूसँग टाइम पास पो हुँदो रहेछ मजाले।
ढोका खोल्दै भने भाग्छ होला नि।
अब उडिहाल्छ नि,
अहिले त अलिक ठुङ्नु छोडेछ हौ।
बानी भयो अस्ति त उयो हुँदै थियो। ल यस्तो छ स्थिति होइन मेरो यतातिरको हजुरहरूलाई। यो चाहिँ अलिकति किटिएर मैले हिजो यसलाई बनाउँदै थिएँ, माटोहरू थपिदिएको छु। यतातिर त मेरो हाउस प्लान्टहरू छ, यो प्लान्टहरू बुसी भएर आउँछ मजाले पछि। चराले खाएको चारोको उयोहरू मैले यसमै लगाइदिएँ बा उम्रिने हो घाँस भएर। यस्तो छ स्थिति होइन। माथि हाम्रो दाइकोमा एउटा फुल ल्याउनु आउनु है भन्नुहुँदै थियो, त्यहाँ जानु चाहिँ एउटा प्लान्ट मैले पाएको छु राम्रो खालको। अनि अरू त त्यस्तै त्यस्तै हो। अब यसलाई यसरी देखाउँदैछु है म, यस्तो मजाले फुलेको छ नि त यो सयपत्री, यस्तो खतरा फुलेको छ, हाइट पनि आएको छ, एउटा लेभलमा गएको छ यो है, मजाले फुलेको छ। ल हेर्नुहोस् है, म यताबाट पनि देखाइदिन्छु हजुरहरूलाई, मजाले फुलेको छ यी, ढक्कमक्क ठुलो गाछ भएर आएको छ चारैतिर। ल यस्तो छ, हामी एकैछिन यहाँ माथि गएर आउँछौँ। मेरो फुलहरू यहाँ तलतिर पनि छ, जाउँ ल। यहाँ माथि हामीले एउटा सामान लिनु छ, त्यो लिएर आउने हो। त्यस पछाडि चाहिँ यहाँ लसुन गोड्नु थाल्छौँ हामी। हिजो लगाएको खोर्सानीको बट्टा हेर्नुहोस् यहीँ चट्टसँगले हिजो लगाएको खोर्सानी खाउँ खाउँ लाग्दो भएको छ।
कामलाको जोडी अब त
3 बट्टा भएको थियो, दुईवटा बट्टा त हिजो माथिल्लो घरको दाइले लगिदियो नि यार, फेरि ल्याइदिन्छु भनेर उता कहाँ पठाउनु पर्ने भयो अरे। यस्तो छ यहाँ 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 यी यता पनि यस्तो राम्रो भएको छ है, फुल्दैछ।
ज्याकेट खोलेको बिचरा पहेँलै फुलेको भन्दै थियो हिजो बारीले, हुनु पनि पहेँलै मात्रै फुलेको छ नि त पम्पमा।
कसले? ए पम्पमले। ल हामी माथिल्लो घर जाँदैछौँ एकैछिन। ल यहाँ आएको छौँ एकैछिन, यहाँ हाम्रो काम छ नि त। यो चाहिँ डेलियाले चाहिँ लास्टै दामी फुल दिन्छ, यसलाई स्याहार्नु पनि नपर्दो रहेछ, आफै वर्षैभरि फुलिरहँदो रहेछ यो चाहिँ। यहाँनिर आएको छौँ हामी।
कलर रहेछ, हाम्रोमा यो कलर छैन होला।
कुन चाहिँ रातो? रातो छैन मेरो। यहाँ चाहिँ यिनीहरूले अलिक फुल किट्यायो नि त, के गरेर दामी दामी फुलहरू थियो। यो चाहिँ राम्रो रहेछ है, ब्युटिफुल, यस्तो मजाको रहेछ यो एउटा चाहिँ। यसले मल्टिफ्लोरा बिगारेछ नि यार, बिगारेछ बिगारेछ मल्टिफ्लोरा। यहाँ पनि फुलेको रहेछ नि मजाले। ओहो ल यस्तो दामी फुलेछ क्याक्टस। यो चाहिँ सायद मलाई लाग्छ यति बेलाकोलाई के भन्छ, स्टार क्याक्टसै भन्छ होला। यहाँबाट मेरो घर सधैँ म यहाँबाट खिच्छु नि त, एउटा सर्ट चाहिँ म यहाँ आएर लिन्छु क्या जहिले पनि, आफूसँग ड्रोन नभएको कारणले गर्दाखेरि ड्रोनले सर्र खिच्न मन लाग्छ छैन। यहाँबाट खिच्दैछु यी घरको दृश्यहरू। र यहाँ दुईवटा बट्टा हिजो खोर्सानी ल्याउनु भएको थियो, बट्टा चाहिँ हामी लगेर जान्छौँ। खोर्सानी चाहिँ अलिक पछि ल्याइदिनुहुन्थ्यो अरे।
तिहार भएको सेलरोटी चाख्नु दिन्छ यता आउनु।
खै कहाँ, म त खाँदिनँ, खाएर अब दसैँ फुल यहाँ त भाङ्रे सिस्नो पो उम्रेछ त हौ, डरलाग्दो। अनि यो फुल पनि अब यसको सिजन गयो, यसलाई हामी दसैँ फुल भन्ने गर्थ्यौँ। यस्तो मजाले फुल्थ्यो, गयो, यो आफै पलाउँछ। यतातिर पनि खत्तम भएछ। ल अब यहाँ भित्र जाँदैछ दिपा चाहिँ कुनि के के भन्ने रहेछ, अँध्यारो छ नि यहाँभित्र त लिँदैन हौ, लिँदैन। हाम्रो बहिनीले रोटी दिएको रहेछ, अँध्यारो छ नि त।
मलाई तिहार भएको रोटी दिएछ अरे,
आहा कति गोल हो रोटी पनि है।
चिनी कम मिठो रहेछ रोटी।
बहिनी कहिले जाने?
म पर्सि हुन्छ। ए कुन चाहिँ पिकअप? ए।
कर कर फेरि गीत गाऊ। गीत गाउँछ यिनीहरूले, चारो पनि खाइसक्यो जस्तो छ। खै त अब कराएको।
रोक रौ। ल म चाहिँ अब अलिकति ग्रिन टी अस्ति लिएर आएको त्यो खान्छु। अब हामी लसुन गोड्छौँ एकछिन, अनि मात्रै खाना पकाउने हो।
खानाको छेउछेउ पकाउ।
यहाँ चाहिँ एउटा अर्कै कलरको आएछ फेरि, यहाँ हेर न, यत्तिकै पनि त कडा हुँदो रहेछ।
छिटो भयो, खानुभयो, टेस्ट गर्नुभयो?
ग्रिन टी लु सुरु गरौँ हामी गोडौँ। यहाँनिर गोड्नु पर्ने हाम्रो लसुन।
यही मिठो होला हौ है।
एकछिन यो समाइदेऊ न मेरो। यो चाहिँ ठुल्ठुलो मोटो भएर भएको रहेछ, चाम्रो भएको छ,
बे कस्तो चाम्रो भएछ त। अब किन यस्तो चाम्रो?
चाम्रो त भएको छ साँच्चै नै। नालीमा हालिदिनुपर्छ झार चाहिँ, त्यहाँ मात्रै हो, माथिल्लो त चाम्रो छैन। हेर ल अहिले चाम्रो रहेछ, अझै कमुलो छ।
माथि त खम्लो छ, साइडको चाहिँ
त्यो उयोले मैले त पानी माथि माथि लाएँ नि त, त्यो भएर हिन्दीपाले गोड्दैछ। म पनि छिर्छु, मैले चिया खाइसकेँ, अब गोडाइ सुरु। यो नालीमा राखिदेऊ न भनेको, यता
छ।
ती कुहिन्छ, ती मल बनिन्छ क्या, फाल्नु हुँदैन झारपात चाहिँ। ल यहाँ हामी लसुन गोड्दैछौँ है, यस्तो आएको छ लसुन चाहिँ, झार चाहिँ कति हो कति। सागको बिउ यहाँ थिएछ नि,
यो न अब राम्रो हुँदैन होला, हिँडिहाल्छ।
र पनि आउँछ नभए पनि आउँछ राम्रै। यहाँ पुरा रहेछ सागको बिउ, राखौँ न अनि रोपौँ न। परको त्यो राम्रो आएन हो, त्यही हालिदिँदा हुन्छ होला है।
अहिले त आएछ हौ त्यहाँ, अस्ति टिपिदिएको थिएँ नि, आइरहेको छ।
हो यो चाहिँ के भएर पुरा बिटा बिटै पलाएको छ, त्यस्तो चाहिँ उखाल्नुपर्छ होला। यहाँ हेर न, एउटैमा कत्रो बिटा आएको, के भएको होला है? सिङ्गल सिङ्गल रोपेको त, कुनैमा दुइटा आएको छ, एउटा एउटा रोपेको रोप्दाखेरि त
के भएर त्यस्तो जमिएको थियो क्या?
त्यही त पुरा पुरा आएको छ क्या कुनै कुनै ठाउँमा चाहिँ। लसुन त मजाले पाएको छ, चट्टसँगले आएको छ। अस्ति एकचोटि यसलाई लडाइदिएको मल हालेर, अहिले त मजाले आएको छ हाम्रो लसुन। मोटो हुँदै आएको छ, तर यो चाहिँ भएन क्या, यो के भएर बिटा बिटा आएको, यो बिटा बिटा आएकोलाई चाहिँ अलिकति बढेपछि सिङ्गल सिङ्गल बनाइदिनुपर्छ है।
अहिले उखालिदिँदा पनि हुन्छ होला।
अहिले होस् अलिकति बढोस् न, त्यो सब्जीमा लाएर खानुहुन्छ नि। कस्तो झार आएको यार, मसिनो छ झार चाहिँ, कमुलो रहेछ नि त।
माथि त कमिलो छ, तर झ्यार मसिनो भएर गोड्नु चाहिँ ढिलो, हातमै आउँदैन रहेछ।
अप्ठ्यारो
यो मुनिको पहेँलो पत्ता पनि उखालिदिनु होला होइन?
होइन होस्, त्यो
नउखालिदिनु?
ढिलो हुन्छ, त्यो पनि चढाउनु थाल्यो भने त। लसुन गोडाइ हुँदैछ। झार चाहिँ यस्तो छेउछेउमा चाहिँ यत्रो यत्रो आएको छ।
कस्तो चाम्रो छ छेउको झार चाहिँ फेरि।
त्यही त आइया गल्यो, यो त नङ्गैले धुको यति गोडिसकेर। अब चाहिँ लसुन गोडिसक्यौँ, अब हामी खाना पकाउँछौँ। यो गोड्नु पनि झन्डै आधा घन्टा एक घन्टा लागेछ नि,
लाग्यो होला।
एक घन्टा लागेछ। राम्रो भयो तर बोट चाहिँ अब यति मात्रै बाँकी छ। यो चाहिँ मैले दिपालाई छोडिदिएको यति चाहिँ, अब यति बाँकी छ। त्यस पछाडि हामी खाना पकाउँछौँ। खानामा चाहिँ आज हाम्रो लोकल कुखुराको मासु छ है अलिकति, अनि मुलासँग पकाउने होइन, त्यो पकाउने हो अनि खाने हो।
मेरो खोर्सानीलाई घाम पर्दैछ कि हेर्नुहोस्।
यसलाई ट्रान्सफर त गरिराख्नु पऱ्यो नि।
भेटिन्छ ल पछि सागको बिरुवा।
यहाँ डुबाइदिनु।
यहाँ डुबाएर खानु ल।
ल।
अब यो पकाएर खाने मासु, यो सबै पकाउने र आम्मामामामा सकिन्छ?
सकिन्छ, कोसिस गरौँ।
सकिँदैन होला हौ। हेर त, त्यत्रो यत्रो मासु खानु हुँदैन नि एकतालमा। हो, मासु त कम्ती कम्ती हो, बरु खाइरहने हो नि।
कि मिसाउँ त?
अँ, एउटा मुला काटौँ न ल।
एउटा सपना छ
कति पकाउने मासु चाहिँ बरु कन्टिन्यू खाने, दुई दुई पिस दुई तिन पिस हो नि त।
तिमीलाई। बराबर भयो, राख्नुहोस् त।
मेरो भात खाने म राख्छु ल फ्रिजमा। मुला कुन चाहिँ ठुलो चाहिँ झिक न एउटा, हो त्यो, हो त्यो एउटाले भयो त।
हुन्छ,
अँ हुन्छ हुन्छ, हो त्यो एउटाले।
त्यो राम्रो छ जस्तो छैन, त्यो दुइटा भरिराख्छु, धोएर ल्याउँछु ल।
भान्दाजुले घाँस लगे। भान्दाजु को हो?
हो,
अर्को पो देखेँ त मैले त। घाँस लानु भयो। नाम्लो लामो हो तपाईँको?
लामो छ त।
लामो चाहिँ भयो नि, घाँस लामो छ नि त, छोटो नाम्लो लाउनुपर्छ क्या। घाँस लानुभयो दाजुले। यता निकै छ्याङ्गै भयो अहिले काटेर, छ्याङछुङ हुँदैछ। यो सबै काटिसकेपछि मेरो घर छ्याङ्ग देखिन्छ क्या। दिपाले मुला काट्दैछ। मुला अझ यस्तो मुला त होइन त होला त होइन, सेतो मुला चाहिँ हो नि खास।
सेतो र मिठो
कुखुराको मासु र सेतो मुला चाहिँ मिल्छ भन्छ नि होइन।
हामी रातै मुला खाँदैछौँ।
एउटा मुला खाइहेरौँ, मिठो हुन्छ त मुला चाहिँ। पाँचको हुन्छ यो। यसलाई बाल्दै गरौँ न।
खरिँदै गर्छौँ।
कति पिरो हौ।
यस्तो एउटा ल्याउनु भनेको कस्तो भुलेछु मैले अस्ति।
किन भयो?
रिफाइन हाल्नु नि, रिफाइन त कस्तो हुन्छ।
ए यो चाहिँ तेल हाल्नु सजिलो हुँदो रहेछ यो चाहिँ। ट्याक्कै यहाँ थिच्यो अनि सट्ट हाल्यो।
अर्को खालको मात्रै थियो त्यहाँ, यसो हेर्नु त हेरेको थिएँ मैले।
यो चाहिँ यहाँ लगेर घाममा सुकाइदिनु पर्यो। मेरो यो सुक्खा खोर्सानी यहाँनिर छ। हिजो टमाटर काटेको हामीले अचार लाउनुको लागि, चाहिँ रुख टमाटरको अचार लाउनलाई दिपाले काटेको अरे। यसको लागि त खोर्सानी पनि चाहिन्छ, हरियो खोर्सानी चाहिँ छैन। यो चाहिँ सुक्खा हामीले बोइल गरेको, तर डाइरेक्ट पानीमा होइन, यो चाहिँ मोमो सेटको मक्टुमा क्या। खोर्सानी राख्दाखेरि चाहिँ यसको आइडिया छ नि त, डाइरेक्ट पानीमा हाल्दा चाहिँ खोर्सानीको पिरो बगेर जान्छ। मोमो जस्तै पकायो भनेदेखि चाहिँ खोर्सानीको पिरो जस्तो जस्तै रहन्छ क्या। खरियो त्यो हाल्दिनँ अब त्यसो भए। तेल खरिँदैछ हाम्रो यहाँ। खरो भएछ है, डढेन? डढ्दा केही हुँदैन। प्याज पनि प्रवेश गर्यो, अलिक हाल है प्याज। आमा भयो,
चम्ची
कि डाडु
जे भए पनि
यो ठिक छ, यसले हालिदिनु न। प्याज त खरेको छैन।
कस्तो तेल खरेको छ।
ल हुन्छ, अब मुला पनि हाल्नु, मुला सँगै हाल्नुपर्छ, अनि मात्रै पाक्छ। मुला पनि पाक्नु पऱ्यो नि, अनि मात्रै मिठो हुन्छ क्या। कुखुराको मासु र मुला चाहिँ मिल्छ, त्यसै कारणले गर्दा हामी आज त्यसरी खाँदैछौँ। बेसार धेर भएको हो कि राम्रो भयो त।
ठिकै हो। यो डाडुले त चलाउनै अप्ठ्यारो भयो, मेरो सधैँको चम्ची त कति हो।
हुन्छ त, ठिकै छ त है। त्यस्तो किन दुःख गर्नु र। यसलाई केले छोप्नु? ढक्कन, ढक्कन लैजाऊ है।
माथि पनि अब मसला जान्छ हाम्रो यहाँ। त्यस पछाडि चाहिँ अलिक रस हालेर पाक्न दिनुपर्छ है,
जी हाँ।
अनि मात्रै रस हालेर खाने। कुकिङ तीव्र रूपमा कुकिङ चलिरहेको छ हाम्रो। मैना चरा कति उड्दैछ आकाशमा। मैना चरा कराएको सुनेर हाम्रो चरा पनि आवाज दिँदैछ क्या। चरालाई जङ्गलमा उड्नु मन लागेको होला है। ल हामी गयौँ। अब हामी दिउँसो इस्कुस उसिनेर खाने, त्यो चाहिँ भिडियोमा चाहिँ आउँदैन होला, तर टिपी चाहिँ राख्ने हो।
खाजा चाहिँ
इस्कुस चाहिँ मसिनो खालको छ क्या, पुरा छिप्पिएको छ भन्ने दिपाले हेरेछ।
हाम्रो तलमुनि पनि लुगा थिएछ त, निकाल्नु पस्किन।
के सुकेको थियो त। यहाँनिर हामी इस्कुस टिप्न आउँदैछौँ। घरकेले छाउनु परन खर छैन नि झिङ्गाटी। ल यहाँ चाहिँ हाम्रो इस्कुस छ। कस्तो खालको इस्कुस यहाँ हेर्नुहोस् है साथीहरू, it's like an Apple. तर हामीले टिप्ने इस्कुस चाहिँ it's like के भन्ने यसलाई चाहिँ गरेन्डल, गरेन्डललाई के भन्छ, प्यासन फ्रुट भन्छ होला। छिप्पेको मात्रै टिप है। ल यहाँ हामी टिप्दैछौँ इस्कुस, हेर्दै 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 उहाँले हेर्दै हुनुहुन्छ खतरा ढङ्गले। आमामा कति कति रहेछ यी छिप्पेको। यहाँ पनि यी यो ठुल्ठुलो त फेरि होइन है उसिनी खाने। यहाँ यी यस्तो खालको क्या छिप्पेको। यी लियो, यहाँ छ छिप्पेको इस्कुस, लिनुहोस् त हजुर।
धेरै पनि मिठो हुँदैन होला हौ।
यस्तो छ इस्कुस चाहिँ हाम्रो चाहिँ, हेर्नुहोस् है साथीहरू, उसिनी खाने इस्कुस थोर थोर पुरा छिप्पेछ इस्कुस त टिप्ने बेला भएछ नि हौ।
टिपेर राख्नुपर्छ अब।
आज त टिप्नु पर्ने रहेछ ल, आज टिप्नुपर्छ इस्कुस। कति छ हेर्नुहोस् न साथीहरू, यहाँभरि मेरो त नेभाराको रुखै सुकाइदियो। यता यो इस्कुसले त खतमै गर्दो रहेछ नि त,
उता उता टिप्नु राखेको
इस्कुसले चाहिँ खतमै गर्दो रहेछ नि त। मार्ने भन्यो मेरो यो उयो। यसै म टिपिदिन्छु हौ, छोड त। खै मेरो चप्पल चरा झऱ्यो नि त, दिपाले ल्याइदिन्छ अरे। यस्तो छ इस्कुस चाहिँ हाम्रो चाहिँ, उसिनी खानु मिठो हुन्छ भन्छ, हेरौँ अब। सब बोटमै उम्रिसकेछ अरे यो त। आमामा कति छ योपालि त इस्कुस त। मेरो चप्पल आयो। धेरै धेरै धन्यवाद हजुरलाई। इस्कुस टिप्दा रुखमा चढ्दा माथि त झरेको थियो नि त, माथि चढेर।
अब यो चाहिँ हाम्रो खाजा
अब खाना खाउँला हामी। खाना सुरु भयो अब हाम्रो। यहाँ एकदम मजाले सब्जी प्रवेश गर्दैछ
गन्धै मेरुलाई
यो मेरुलाई। ल खै छोरी, आऊ छोरी, ल
यो मदन
ल ल ल ल ल ल सुरु गरौँ है साथीहरू। यहाँ हाम्रो खाना रेडी भएको छ। काँक्रा ल्याउनु बिर्सेछौँ, बेलुका ल्याउँ ल। खाऊ छोरी ल, तिम्रो पानी उयो छ ल।
दही पनि थियो त, तिम्रो दही छ।
नानीको कप दही, दही होस् मासुमा किन खानु र? के खान्छ मासुमा दही? ल आइसकेर खाउँ न ल।
त्यो कपमै थियो, हुन्छ कपमै थियो।
ए ल म त आफैले खान्छु, खोर्सानी त धेरै नखाऊ है।
चाट्नु मात्रै।
यो मेरो
नुन कस्तो भयो?
लाग्यो,
लाग्यो कि दाबालाई कडा भयो?
ठिकै छ। तिमीहरूलाई मल्लो भयो भने चाहिँ मलाई ठिक्क हुन्छ नि त।
मलाई त अलिक कम कम पो भयो। कसरी लाग्यो नानीलाई?
खाएकै छुइनँ।
ए नखाएको रहेछ त सब्जी जस्तो अझ ठिक छ,
यो सब्जी चाहिँ खाएको थिएँ। सब्जी
ए
खाना सजिलो लाग्दैन होला। कस्तो भएछ मुला? ठिकै छ, पाकेको छ?
यो ओइलेको मुला रहेछ हौ, अस्ति उखालेको।
पाक्यो भने मात्रै मिठो हुन्छ नि त मुला त।
भयो लाज लाग्यो।
उसले त लाजले कम्ती खान्छ, फेरि दुई थाल जति है खान्छ नि। अप्ठ्यारो हुन्छ हातले खानु त, त्यो चम्चीले खाँदैन होइन मासु त।
नाना लाज लागेन? लाज लागेन? लाग्यो लाग्यो।
लजाइरहेको छ, लजाइरहेको छ। अब म पनि सुरु गर्छु चराले गीत गाएको।
के भनेको होला, के भनेको होला त्यो चराले?
चडक्क खाने। हजुर, बाहिर चराहरू कराउँदा उनीहरू पनि कराउँदो रहेछ नि त।
हामी पनि बाहिर जान्छौँ भनेको होला।
लड्यो।
होइन, तातो कुकर भएर। पापालाई खुवाइ छुरी
नुन मलाई त लाग्यो, तिमीहरूले थप्यो,
मैले थपेँ।
कम्ती कम्ती नै खानु। यहाँ मेरो चराको छेउमा बसेर म भिडियो बन्द गर्दैछु। आजको भिडियोबाट चाहिँ हामी बिदा हुन्छौँ। मेरो चराहरू यहाँ छन् त, मेरो साथीहरू। तातो घाम लागेपछि यिनीहरू कराउँछ क्या, च्याउ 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 कराउँछ। अनि पर पर जङ्गलतिर चराहरू करायो भने पनि उनीहरू मजाले खुसी हुन्छ। यो चराहरू चाहिँ आनन्द हुँदो रहेछ यो कराउँदाखेरि चाहिँ, भँगेरा जस्तै कराउँछ क्या यो, यसको आवाज चाहिँ। ल साथीहरू, अब आजको भिडियोबाट हामी बिदा हुन चाहन्छौँ। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि जति सक्दो हामीलाई चाहिँ सहयोग गरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको माया साथ सहयोग सपोर्टको जहिले हामी अपेक्षा गरिरहेको हुन्छौँ। हाम्रो भिडियोहरूलाई एउटा एउटा सेयर पनि गरिदिनु होला। तपाईँहरूको आसपासको साथीभाइ इष्टमित्रसँग छलफल गर्नुहोला, सब्सक्राइब गर्न पनि लगाइदिनु होला भन्न चाहन्छु म। मेरो दिदीहरू दार्जिलिङ कालिम्पोङतिरको दिदीहरूले कतिजना सब्सक्राइबर बढाइदिनु भएको छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। हजुरहरूको माया साथ सहयोग सपोर्ट कहिले पनि हामी बिर्सने छैनौँ। तपाईँहरूले हामीलाई आफ्नो भाइ आफ्नो बहिनी सम्झिनु भएको छ होइन। तपाईँहरूको त्यो माया ममता हामी कहिले पनि बिर्सने छैनौँ। अनि देश विदेश र देशभरि छरिएर रहनुभएका र विदेशतिर रहनुभएका अनि अन्य देशमा पनि त्यही देशको नागरिक लिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले हामीलाई माया दिनुभएको छ, साथ सहयोग सपोर्ट गरिदिनु भएको छ। थुप्रो थुप्रो धन्यवादका पात्र हुनुहुन्छ तपाईँहरू। कृतज्ञता अर्पण गर्न चाहन्छु हामी त हजुरहरूलाई चाहिँ। अनि यसरी नै हामीलाई माया गरिराख्नु होला भन्न चाहन्छु।
घाममा बसेर त
जाडो जाडो मौसम छ अहिले चाहिँ, अलिअलि घाम लागेको छ, घाम लागेपछि चराहरू खुसी हुन्छ क्या। हामी पनि एकछिन घाममा बसेको। अब थुप्रो काम छ दिउँसोको, त्यो दिउँसोको कामहरू चाहिँ हामी ल्याउँदैनौँ किनभने क्यामेरा ह्यान्डल गर्दै काम गर्नु निकै गाह्रो पर्छ क्या, त्यो भएर थुप्रो कामहरू गर्नु छ।
ल
त्यो भएर अहिले नै हामी भिडियोलाई क्लोज गर्छौँ। अर्को भ्लगमा फेरि पनि भेट्ने बाचाका साथ अहिलेलाई चाहिँ हामी बिदा हुन चाहन्छौँ।
यहाँ
हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाभुङको तर्फबाट तपाईँहरूको सम्पूर्ण परिवारका सदस्यहरू, आफ्नो आफन्तजनहरू सम्पूर्णलाई चाहिँ शुभकामना अर्पण गर्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला।
डर लाग्यो?
हाम्रो तर्फबाट नमस्ते सुनाइदिनु होला, हजुरलाई पनि हाम्रो तर्फबाट नमस्ते। अहिले भने हामी बिदा हुन चाहन्छौँ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। Meet you next vlog. अहिले भने हामीले हात हल्लायौँ। हवस् त, नमस्ते, बाई बाई।
Bye bye.